नमस्कार दर्शकवृन्द, यो हो आयु अनलाइन युट्युब च्यानल अनि म सुभाष साम्पाङ राई। दर्शकवृन्द, आज म पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत झिलझिले चौकमा आएको छु र दर्शकवृन्द, यस झिलझिले चौकदेखि 5 किलोमिटर उत्तरमा झापा र मोरङको सिमाना क्षेत्रमा पर्ने सतासी धामसम्मको यात्रामा म निस्किसकेको छु दर्शकवृन्द। र यहाँदेखि त्यस 5 किलोमिटर उत्तरमा रहेको सतासी धामसम्मको बाटोको दृश्यहरू पनि देखाउँदै म त्यहाँसम्मको यात्रा गर्नेछु र दर्शकवृन्द, त्यहाँको पनि विभिन्न मनोरम दृश्यहरू तपाईहरुलाई देखाउँदै त्यहाँको बारेमा जानकारी गराउनेछु। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। तपाईहरुको यतै हो हजुर? यतै हो तपाईहरुको घर चाहिँ? यहाँबाट यो सतासी मन्दिर कति किलोमिटर टाढो पर्छ होला हजुर?
5 किलोमिटर जस्तो छ हौ।
5 किलोमिटर पर्छ हजुर,
5-6 किलोमिटर छ।
त्यस्तै पर्छ हजुर।
किलोमिटर पुग्दैन, 5 किलोमिटर
ए हस्। दर्शकवृन्द, पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि 5 किलोमिटर उत्तर तराई र पहाडको फेदीमा रहेको सतासी धाम झापा र इलामको सिमाना क्षेत्र अन्तर्गत इलाम जिल्लामा रहे तापनि विविध भौगोलिक दुविधाको कारण झापा जिल्लाको शिव सतासी नगरपालिका मार्फत नै यहाँको प्रशासनिक काम कारबाहीहरू हुने गरेको छ। यो सतासी धामको स्थापना र उत्पत्तिको बारेमा विभिन्न किंवदन्तीहरू रहे तापनि सत्ययुगमा माता पार्वतीले शिव पति पाऊँ भनी यसै सतासी धाम क्षेत्रमा पर्ने झरनामा पूजा तपस्या गरेको र भगवान शिवले सोही ठाउँमा आई दर्शन दिनुभएको कथनहरू रहेको छ। दर्शकवृन्द, विभिन्न देवी देवताहरूको मन्दिर रहेको यस मन्दिर क्षेत्रमा नेपाल, भारत, बङ्गलादेश लगायत टाढा टाढाबाट सन्त महात्माहरू आउने, तप तपस्या गर्ने अनि फर्कने क्रम स्थापना कालदेखि नै रहिआएको जानकारहरू बताउनुहुन्छ। अरू अन्य धार्मिक व्रत तिथिहरूमा भिडभाड रहने यो धाममा विशेषतः शिवरात्रि र माघे सङ्क्रान्तिमा निकै ठुलो मेला लाग्ने यस धाममा मुख्य रूपमा बाला चतुर्दशीमा विभिन्न देश विदेशबाट ऋषिमुनि तथा सन्त महात्माहरू आई यहाँ पूजा यज्ञ गरिने यहाँका जानकारहरू बताउनुहुन्छ। यो सतासी मन्दिर क्षेत्रभित्रको प्रवेशद्वार जहाँबाट म भित्र पसिसकेको छु दर्शकवृन्द। सङ्कट मोचन वीर हनुमान मन्दिर भनेर यहाँ भर्खरै बनिएको मन्दिर जस्तो छ दर्शकवृन्द। सन्त महात्माहरू बस्ने यो कुटी रहेको छ दर्शकवृन्द यहाँनिर। र यो बडो आकर्षक तरिकाले यहाँनिर टाइलहरू लगाएर बनाएको छ। पहिला म आउँदा त यो यस्तोहरू थिएन दर्शकवृन्द, तर अहिले धेरै रमणीय बनाइसक्नु भएको रहेछ यस क्षेत्रमा। दर्शकवृन्द, अहिले म यो सतासी धामको प्राङ्गणमा आइपुगेको छु र यहाँबाट म वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। बडो आकर्षक तरिकाले चौताराहरू बनाइएको छ र यो बिचमा भुइँमा टालीहरू लगाइएको छ। बाँदरहरू चाहिँ बहुत छ है यो ठाउँमा है। यो
भनेपछि हाम्रो त्यो सुरुट लाग्छ, उताबाट आउने ठाउँ पाए पाउने ठाउँ छ नि होइन यता आउनु। भनेपछि भोलि त्यही जानुपर्छ होला, पहिला त सुरुट आयो भने।
त्यो माथि माथि त्यो जुन हिजो जोडी थिएन हो, त्यसलाई जोडीले टारेर माथि चढाउनुपर्छ।
के पर्यो साथी हो यो?
यो
पाँचजनाले पनि उठिन्छ, पाँचजनाले टेस्ट गर्नु यसरी
ल त यसरी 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 हात लाउनु त। ल त 1 2 3 उचालिन्छ ल ल आमा उचालिँदो रहेछ है।
तलबाट तलबाट।
यो बस्छ सफा ठ्याक्कै यो बस्छ नि। दाइले खिच्नु हुँदैछ एकचोटि।
ल ल ल,
ल 1 2 3 गो।
अच्छा 5जना 4जनाले होइन? ल ठिक छ।
तिनजनाले पनि सकिन्छ कि।
कहाँबाट हो साथीहरू चाहिँ?
हामी दमक।
दमकबाटै हो, घुम्दै है। दर्शकवृन्द, ज्यादै गलियो पर गेटदेखि यहाँसम्म आउँदाखेरि र यहाँनिर बडो आकर्षक चौताराहरू बनाइएको छ, जसमा यहाँ आउने भक्तजनहरू, आगन्तुकहरू आराम गर्न छन्। र यहाँको यस धामभित्रमा प्रवेश गरेर यहाँको पनि दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। दर्शकवृन्द, अहिले म सतासी धामको मुख्य मन्दिरभित्र आइसकेको छु र यहाँको पनि दृश्यहरू म तपाईँहरूलाई देखाउँदै लानेछु। ओम नमो नारायण सबैजनाहरूकोमा नमस्कार।
नमस्कार। अनि आज कताबाट,
फेरि घुम्दै घुम्दै आएको नि हो कोमा। यहाँ अहिले भर्खरै आएको होइन, भर्खर आउँदैछु।
कति बेला अहिले नै आएको कि माथि पुग्यो अरे आएको?
यहीँ बस्दै गर्नुहुन्छ? म अहिले तपाईँकोमा पनि निस्किनु पर्नेछ हौ। बाबाजी ओम नमो नारायण।
ओम नमो नारायण।
यहाँ तपाईँहरूको त ओम नारायण नारायण नै भन्छ होइन, कवीर के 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 पो भन्नुहुन्छ यहाँ?
सन्यास ओम नमो नारायण।
हजुर, तपाईँको मुख्य शुभ नाम चाहिँ हजुर?
मणिमहेश पुरी।
तपाईँको पहिला जन्मस्थान चाहिँ?
जन्मस्थान मेरो पाँचै नम्बर
यहाँ चाहिँ कति वर्षदेखि हुनुहुन्छ हजुर?
यहाँ 5 वर्ष हुन्छ।
अहिले 5 वर्ष भयो हजुर। यही मन्दिरको मुख्य पुजारीको रूपमा हुनुहुन्छ।
हजुर
यो सतासी धाम भनेर नै भनिन्छ नि यो ठाउँलाई होइन?
हजुर, शिव सतासी धामै भनिन्छ यहाँ सतासी धाम माताकै नामबाट उच्चारण
हजुर, यो शिव सतासी भन्ने चाहिँ मुख्यतः यो पहिला भगवान्को पालामा के चाहिँ थियो होला? कोही सतासी भन्ने माता हुनुहुन्छ कि
माताको मतलब अगाडि त्यस्तो पनि भनिन्छ यहाँ। अगाडि माता पार्वतीले तपस्या गरेको ठाउँ भनेर माथि झरना भनिन्छ, त्यहाँ तपस्या गरेको ठाउँ अरे झरनामा भनौँ अब भगवान् शिवलाई चाहिँ मैले पतिको रूपमा पाऊँ भनेर उहाँले त्यो तपस्या गरेको ठाउँ अरे र त्यो ठाउँमा चाहिँ अनि त्यो तपस्या अब पुरा भएपछि भगवान् शिवले दर्शन दिनुभएको ठाउँ
झरनामा चाहिँ? हजुर। ए, त्यो शिवलाई चाहिँ पति पाऊँ भनेर चाहिँ माता पार्वतीले तपस्या गर्नुभयो।
माता पार्वती तपस्या गरेको।
हजुर हजुर। यो कति सालमा चाहिँ यो मन्दिर यहाँ स्थापना भयो होला त?
यो त बहुत अगाडिदेखि नै हो। अब यो त मलाई कसैले मतलब यो हिसाब किताब भएन। यो मतलब यो जति मन्दिरहरू भएको चाहिँ 2061 सालमा चाहिँ यो मन्दिर बनेको।
ए, यो चाहिँ मन्दिर बनेको त्योभन्दा अगाडि अब त्यो।
अगाडि यस्तै कुटीहरू थियो, यस्तो थियो।
हजुर, यहाँनिर अहिले ऊ साधु बाबाहरू हुनुहुन्छ थुप्रै म देखिरहेको छु।
छन् 15-16 जना छन्।
उहाँहरू चाहिँ के यहाँ सबै बसिराख्नुहुन्छ कि कस्तो?
उहाँहरूको आफ्नो आफ्नै आश्रममा बस्ने गर्छन्, सबको आफ्नो आफ्नै आश्रममा छन्।
हजुर, ए अरू अरू ठाउँतिर?
हजुर, आफ्नो घर पनि छन्, कोही घरकै साधु छन् घरवालै, त्यस्तो मतलब फकिर छैनन् सबै।
हजुर हजुर।
अनि जति मतलब एक दुईजना फकिर भएको पनि आश्रम दिएको छन् समितिले, अनि त्यो समितिले दिएको आश्रममा उहाँहरू बस्नुहुन्छ।
ए, यस पूजा चाहिँ यहाँ एकै ठाउँ नै गर्नुहुन्छ।
यहाँ पूजा गर्ने, यहाँ पूजाहरू चाहिँ मतलब उहाँहरूले पनि वहीँ गर्नुहुन्छ नि। हामी चाहिँ मुख्य चाहिँ हामी चारजना समितिको तर्फबाट यो पूजाहरू गर्छौँ।
हजुर। अनि पहिला पहिला म आएको थिएँ एक दुईचोटि, अनि अरू पनि अन्य बाबाजीहरू पनि देख्थेँ, अहिले उहाँहरू हुनुहुन्न नि?
यो अगाडि अगाडि यो लकडाउन नहुँदा हुँदै बाबाजीहरू मतलब आउनु जानु मात्रै
ए, आउनुहुन्छ फेरि केही समय बस्नुहुन्छ?
आउनुहुन्छ, फेरि गइहाल्नुहुन्छ। यो मतलब आश्रमको यो नियम छ कि बाबाजीहरूको आएर, बाहिरको बाबाजीहरू आएर यहाँ 3 दिनसम्म बस्ने।
ए हजुर
अब एक दिन आएको दिन भयो, भोलिपल्ट यहाँ बसेर नुहाइधुवाइ गर्ने, यहाँको हेर्ने, यहाँको दृश्यहरू हेर्ने, अनि अर्को दिन चाहिँ उहाँहरू
हजुर हजुर। ए, त्यो पाहुनाको रूपमा।
पाहुना अतिथिको
हजुर। अनि उहाँहरूलाई त्यसरी आउँदाखेरि अन्य बाबाजीहरू आउनुहुँदा यहाँको खाना बस्नेको व्यवस्था चाहिँ यो?
हजुर सबै हुन्छ, यहीँ नै हुन्छ। उहाँहरूलाई खानु बस्नु जाँदा आउँदै अब भाडा अब हाम्रो हुन्छ दक्षिणा भन्छ, त्यो भाडा पनि दिएर पठाउनु
हजुर, यो चाहिँ मन्दिर समितिबाट नै।
मन्दिर समितिबाट हुन्छ।
तपाईँहरूलाई चाहिँ नि त यहाँ अहिले जति कुटीमा बस्नु भएको छ अनि र यहाँनिर पूजामा सरिक हुनुहुन्छ, यहाँ सब तपाईँहरू सबैजनालाई समितिबाट नै यो खानाको व्यवस्था गर्ने हो कि?
हजुर हजुर, जति भेटीघाटी यहाँ उठ्छ त्यसबाट जति पुग्यो पुग्यो, नपुगेकोमा समितिले नै व्यवस्था गर्छ।
हजुर। यो सतासी मन्दिर यहाँ विशेषतः कस्तो कस्तो चाडपर्वहरूमा यहाँ पूजाहरू, ठुलो पूजा मेलाहरू लाग्ने गर्छ? मैले सुनेको थिएँ बाला चतुर्दशी के के भन्ने सुनेको थिएँ।
बाला चतुर्दशी, माघे सङ्क्रान्ति, शिवरात्रि यस्तोमा चाहिँ विशेष रूपबाट विशेष चाहिँ बाला चतुर्दशी मुख्य चाहिँ।
हजुर। ए, मुख्य गरी चाहिँ हजुर पुरा मेला नै लाग्छ।
हजुर, मेलै लाग्छ, मेलै लाग्छ। त्यतिखेरको चाहिँ यो प्रस्थान यो छ कि यो शतबिउ कलबिउ छर्ने, यो पितृहरूको उद्धारको लागि, मरेका पितृहरूको उद्धारको लागि शतबिउ कलबिउ छर्ने यस्ता मतलब नियम नीतिहरू छन् पुरानो हाम्रो।
हजुर।
अनि त्यस टाइममा चाहिँ मान्छे नै धेरै हुन्छ।
हवस् त बाबाजी, तपाईँबाट यहाँको बारेमा पनि धेरै कुरा जानकारी पाएँ, धन्यवाद छ हजुर।
हजुर।
हवस्। दर्शकवृन्द, अब हामी यो सतासीको मुख्य मन्दिरदेखि खोलातिर झर्दैछौँ र दर्शकवृन्द यस खोलादेखि अलिक माथि गएर अन्य अरू मन्दिरहरू पनि म तपाईँहरूलाई देखाउँदै लानेछु। यहाँदेखि लगभग हामी 20-25 मिनटको यात्रा गरेर माथि झरनासम्म पुग्न सक्छौँ। तर अहिले यो बर्खाको कारणले गर्दाखेरि पहिरोहरू गएको छ भन्ने यहाँनिर जानकारी पाएका छौँ। त्यसैले हामी उक्त झरनासम्म पुग्न नपुग्ने भएका छौँ र यहाँको मन्दिरसम्मको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै लानेछु। जननी जन्मभूमि च स्वर्गदापि गरियसी। पक्कै पनि दर्शकवृन्द यो संस्कृत भाषाबाट लेखिएको हुनुपर्छ। अब हामी यहाँबाट यता उकालो जानेछौँ र यहाँबाट त्यहाँको मन्दिरहरू हामी हेर्नेछौँ र तपाईँहरूलाई पनि म देखाउँदै लानेछु। दर्शकवृन्द साथमा रहनुहोला, भिडियो हेर्दै रहनुहोला। दर्शकवृन्द, म यस मन्दिर परिसरमा आइसकेको छु र यहाँको पनि म दृश्यहरू देखाउनेछु। अघि म उताबाट उकालो चढेर आएँ दर्शकवृन्द, तर यो खोलै खोला आएर हामी यहाँबाट पनि यस मन्दिर दर्शनको लागि यहाँबाट भर्याङ चढेर उकालो पनि आउन सकिन्छ र यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइहाल्छु। यहाँनिर शिवजीको मूर्ति रहेको छ र वरिपरि ढुङ्गाहरूलाई बडो आकर्षक तरिकाले सजाइएको छ दर्शकवृन्द। यहाँनिर हनुमानको मूर्ति राखिएको छ दर्शकवृन्द। र यस धुनीदेखि दर्शकवृन्द अब म यता जानेछु। यहाँनिर एउटा बडो आकर्षक पुल बनाइएको छ, फलामे पुल। यस फलामे पुलसम्म गएर यहाँदेखि हामी फर्किनेछौँ दर्शकवृन्द। दर्शकवृन्द, अब म यस सताशिधाम परिसरबाट अब फर्किँदैछु। यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाइसकेको छु र अब म यहाँ एकछिन यहाँको माताको कुटीमा एकछिन बस्नेछु र उहाँको बारेमा केही जानकारी लिनेछु। कुमा ओम नमो नारायण।
ओम नमो नारायण।
कुमा, तपाईँको खास नाम चाहिँ बताइदिनुहोस् न। तपाईँको
होइन, मेरो नामै चाहिँ सानैदेखिको नै गङ्गै हो, गङ्गै हो।
गङ्गा राई। हजुर, अनि यहाँ चाहिँ कति वर्ष अगाडिदेखि हुनुहुन्छ कोमा अहिले?
यहाँ म कुटी बनाएर बसेको चाहिँ 32 सालमा यो उठायो, असारमा असोजदेखि आएर बसेको।
हजुर, 32 सालदेखि यहाँ हुनुहुन्छ। हजुर, अनि तपाईँको यो महाराजको बारेमा पनि कोकाको बारेमा पनि केही बताइदिनुहोस्। अहिले त धेरै वर्ष भयो तपाईँहरू त छुटेर जानुभएको छ उहाँ त होइन?
कोपाको अहिले तबियत ठिक छैन।
के यो अर्को बिहे गरेर नै जानुभएको हो नि?
होइन, फेरि अस्ति गाडीले कुचेर थुप्रोको खर्च भइसक्यो त नि अहिले भर्खरै विराटनगरदेखि ल्याएको छ अरे है।
हजुर, कति वर्ष भयो कोमा तपाईँ एक्लै बस्नुभएको छ यो ठाउँमा?
म त 50 सालदेखि
50 सालदेखि भनेपछि अहिले 70, 18 ए लगभग 28 वर्ष नै।
50 सालदेखि आफ्नो आफ्नो उहाँले पनि गर्नुहुन्न, म पनि खोजी गर्दिनँ।
यहाँनिर बस्नको लागि त मन्दिर समितिले यो कुटी बनाइदिएको छ। अनि खानको लागि चाहिँ के यहाँ मन्दिर समितिले नै व्यवस्था गर्छन् कि?
खानाको लागि होइन, यो भक्तहरूले दिन्छ, म त दाइकोदेखि ल्याउँछु। त्यो डाँडामा घोरी छ चामल, दाइकोदेखि ल्याएको राख्छु, मलाई 2 वर्ष पुगिहाल्छ।
हजुर, भनेपछि खानेको व्यवस्था चाहिँ आफैले गर्नु पर्यो।
त्यो गर्छु, दिन्छ भक्तहरूले। ऊ त 25 किलोको अस्ति दिएको हो।
अरू अन्य के अरे आफूलाई दुख बिमार पर्दा लुगा कपडा जे होस् आफ्नो व्यवस्था आफैले नै गर्नुपर्छ।
लुगाफाटा पनि कोही कोही आउँछ भक्तहरू दिन्छ।
त्यही भक्तजनहरूले दियो भने हुन्छ, दिएन भने अरू केही उपायहरू पनि छन् कि?
मेरो त जति छ 4-5 वर्ष किन्नु पर्दैन लुगा, तर सुती चाहिँ छैन, यस्तै पोल्नेहरू छ।
हजुर, पहिला पहिला त सिधापुरीतिर पनि निकै आउजाउ गर्नुहुँदै थियो, यो लखनपुर तोपगाछी क्षेत्रतिर।
होइन, अब उमेर थियो, अहिले आँखा देख्दिनँ हेर्नु है। अरूभन्दा पनि दिउँसोलाई लु जसो तसो गरौँ, राति झाडा दिशा जानुलाई समस्या हुन्छ र म हिँडडुल गर्नु।
ए अब त कति वर्ष पुग्नुभयो त?
म अनि 97 सालको कति पुग्यो, अस्ति मङ्सिरदेखि 80 लाग्यो।
दर्शकवृन्द, यतिका साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र अरूलाई पनि हेर्नको लागि यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।